रास्ता खुलाइदिनुहोस्, बजार बसी हामी जहाँ पनि जान सक्छौँ।
होइन, तपाईँहरू कहाँबाट आउनुभएको?
सर म दिल्लीदेखि आएको, फरिदाबाददेखि सर।
दिल्लीबाट। कहिले आउनुभएको?
आज हिजो राति 3 बजे हिँडेँ म सर।
हिजो अहिले विश्वभरि कोरोनाको जुन सन्तास फैलिएको छ, तपाईँलाई त्यो बारे जानकारी छ या छैन?
त्यो बारे जानकारी हुँदाहुँदै हाम्रो अब के भयो भने सर, हामी जहाँ काम गर्थ्यौँ नि होटल फ्याक्ट्रीहरू लिएरदेखि सबै जो हामी काम गर्ने थियौँ नि, हाम्रो जे जे काम गर्ने हामीले खाना पेट पाल्ने गरेका गुजुराहरू सबै बन्द भए। अनि एउटा मेरो छोरा छ होइन, 1 वर्ष 2 महिनाको, फेरि मेरो श्रीमती अझ फेरि डेलिभरी हुने छ, उसको 26 तारिकको छ एउटा, मेरो भाइको डेलिभरी छ, उसको 31 तारिकको, उताको भारतको इन्डियाको उसको डेट छ उनीहरूको। त्यही भएर मलाई
अनि त्यहाँको सरकारले तपाईँ आफ्नो देशमा जानुहोस् भनेर आदेश जारी गरेको अवस्था हो या तपाईँहरू आफ्नो स्वस्फूर्त न तपाईँ स्वस्फूर्त रूपमा आउनु भएको हो या तपाईँले जबरजस्ती यता नेपालतर्फ पठाइयो, के हो खासमा?
नै त्यो आदेश त्यहाँ जारी त न्युजहरू आइरहन्थ्यो सर होइन, पठाएको त होइन सर, हामी त आफ्नै हिसाबले आएको हो,
पठाएको होइन, हामी आफ्नै हिसाबले आएको हो, उसले
हो,
किनकि हामीलाई खानाले घरमा पुगेन सर।
पठाएको होइन।
भोलि हामीले रोडमा बस्नुभन्दा त अहिले हामी गएर नेपालमा पुगौँ भन्ने भयो।
ड्युटी छुटिसक्यो, अब के गर्ने त त्यहाँ?
त्यहाँ त्यो समस्या के भयो तपाईँहरूलाई
समस्या ड्युटी छुटेर हामीलाई कमारा केरा दिन नै छैन सर।
ड्युटी छुटिसक्यो सर।
6000 रुपियाँ महिना कमारा तिर्छौँ होइन सर, 3000 रुपियाँ बच्चालाई दुध आउँछ, 3000 रुपियाँ रासनको आउँछ, 15,000 सेलेरीमा मेरो 2000 रुपियाँ बच्थेन।
इन्डियामा?
डेलिभरी छ केसलाई तपाईँहरू यो सरकारले यति नबुझ्दै जनताहरू किन चाहियो भने के को सरकार, किन सरकार बन्यो? उता सरकारले उता भारतमा त सर एक दिन बन्द गर्दै एक दिन मान्छेहरूले आवत जावत गरिरहेको छ, यहाँ किन हो नेपालमा यस्तो?
होइन, जसरी अब आज होइन, आज मात्रैमै जसरी इन्डियामा हेर्ने भने उत्तराखण्ड सरकारले पनि लकडाउन गरेको अवस्था छ। तपाईँले हिजो अस्ति मात्रै नै अब नेपाल सरकारले पनि कञ्चनपुर जिल्ला हिजो राति 12 बजेबाट लकडाउन भएको अवस्था छ होइन? यो तपाईँ लकडाउन
त्यो हिजो न्युज हामीले हिजो रातको न्युज हामीले देखेन सर होइन, किनकि हाम्रो घर जाने प्लान थियो, हामीले न्युजमा पनि कुनै गरेन।
11 गते भनेको थियो सर न्युजमा त, 11 गते भनेको थियो, 11 गतेको डेट हालेको छ।
11 बजे 11 गते भनेको थियो, त्यही भएर हामी एक दुई दिन किनकि बच्चालाई सुरक्षा राखेर आफू चेक जाँच गरेर हाम्रो घरमा पुगेर आमा बुवा पनि रोइरहेछन् घरमा, किनकि एउटा बच्चा सानो छ, एउटा डेलिभरी, किनकि आफ्नो घरमा पुगेर उतै मरौँ भन्ने हाम्रो धारणा हो।
अहिले हामी न्युजमा पनि देखाइदिन्छौँ तपाईँलाई।
यदि यो सरकारले यो ध्यानाकर्षण मारेर यो युवा जनताहरूलाई मार्छ भने सरकारको लागि हामी केही न केही जनताहरू युवाहरू उतार्न पनि सक्छौँ। यदि उतार्नेले किनकि कोरोना भाइरसको कारणले हाम्रो गल्ती हुन्छ यसमा, किनकि उहाँ हामीलाई किनकि प्रत्यक्ष चेक जाँच गरेर हामीलाई आफ्नो आफ्नो बाटो लागिदिनुहोस्, यही भन्न चाहन्छु म सरकारलाई।
अनि तपाईँहरू दिल्लीबाट आइपुग्दा तपाईँको बाटोमा कतिपटक चेक जाँच भयो?
3
3चोटि भयो सर,
कुन कुन ठाउँमा भयो?
एउटा
एउटा बनमासभन्दा पछि के पर्छ, एउटा युपीमा, एउटा खटीमा दुईवटा थियो, अनि एउटा हाम्रो नेपालमा
युपीमा भयो, युपीको त्यो भयो, एउटा चाहिँ उत्तराखण्डमा, 3वटा भयो।
3वटा भयो।
अनि तपाईँले जसरी अब नेपालमा बन्द छ, यो सीमा सिल भएको छ भने अब आज उत्तराखण्डमा सीमा सिल भएको छैन?
सिल छ सर, नै सिल छ।
छैन सर, उत्तर प्रदेशमा छ।
म भन्छु एउटा कुरा,
ए यातायातको लागि बसको छ,
होइन, उत्तराखण्डमा तपाईँले त्यो उतापट्टि आउन्दियो मजाले।
बसको लागि छ,
प्राइभेट आउँदैन, सरकारी बन्द हो, प्राइभेट बसहरू चलाइरहेको छन् भारत सरकारले।
प्राइभेट बसहरू लगाइदिनु, ट्याक्सी वगेर यो चलाइरहेछन् सरकारी बस।
हाम्रो सरकारले यो भने उसको सरकारी बस नचलाओस्, हामीलाई प्राइभेट सरकारी हाम्रो उद्धार गरोस् भन्ने हो।
तपाईँहरू केमा आउनुभएको?
हामी ट्याक्सीमा
ट्याक्सीमा आएको सर, 21,000 रुपियाँ ट्याक्सी बुक गरेर आएको हामी 21जना,
ट्याक्सी बुक गरेर आउनुभयो सबै?
20-20 हजार रुपियाँको दरले
अनि त्यहाँ के अरे सरकारी गाडीहरू त सबै बन्द छ है?
सबै बन्द छ। त्यसमा हामी सरकारले हामीले किनकि उसले आवतजात गर्ने र समस्या परेर उद्धार गरिरहेको छ भनेपछि हाम्रो सरकारले मात्र किन प्रतिबन्ध गरे, निजी बसहरू किन चलाउन दिएन, निजी ट्याक्सीहरू किन चलाउन दिएन?
उसले उता 22 राज्य बन्द गरिरहेको छ।
अनि बच्चाहरू आइमाहरू भोक मरिरहेको छ, हिजो यो खाना खाएको छैन, हाम्रो पनि ज्यानको माया छ नि। अनि यो सरकारको यो किन सरकार बनेको? म यो केबी सरकारलाई के भन्न चाहन्छु भने हामी यस्तो हजारौँ युवाहरू चाहियो भने उसले आज निजी बस भएर पनि बाउको बसले हाम्रो स्थान गन्तव्य स्थानमा पुर्याउनुपर्छ। यदि होइन भने युवाहरू आन्दोलन कुनै ठुलो कुरा होइन, हामी ज्यानै दिन सक्छौँ।
तपाईँहरू एउटा ग्रुपमा कतिजना मान्छे आउनुभएको सबै?
म 24 जना आएको, सबैको परीक्षण राम्रो छ, सबैको स्वास्थ्यमा कसैले रोगेको छैन, कसैको टेम्परेचर माथि छैन, सबैले ठिक छ भनेर पठाइदिनु भयो। फेरि तपाईँ अझै चेक गराउनुहोस् सर हामीलाई, किनकि अरूभन्दा नि गर्भवती महिलाको लागि उद्धार गरिदिनुहोस्। यो म सबैलाई आग्रह गर्न चाहन्छु। यो नेपालमा जति नै हाम्रा
होइन, यो होइन, मैले तपाईँलाई आग्रह गर्दा कति खोजे मात्रै हो कि लकडाउन भने के हो त्यो बारेमा तपाईँले बुझ्नु भएको छ या भएको छैन?
त्यो बारेमा बुझिसकेँ,
अब यो कञ्चनपुर जिल्ला हिजो राति 12 बजीबाट लकडाउन भइसकेको छ
केही कुरा बुझाएको छौँ सर, सबै
त्यो मान्छु सर।
भने तपाईँलाई जानकारी थियो थिएन?
जानकारी थियो सर, थाहा पनि हो,
अनि लकडाउन त्यति जानकारी हुँदाहुँदै तपाईँ किन आउनुभयो त?
लकडाउन सुनेको
किनकि कमानमा खाना त्यो
न तपाईँले
थिएन हामीले,
समस्यामा थियो
आफै भन्नुहुन्छ लकडाउनबारे जानकारी थियो भनेर, होइन?
भारत सरकारले सर निजी बस त जाने दिए नि,
होइन त भारत सरकारको कुरा नगर्नु, तपाईँ नेपालमा कञ्चनपुर जिल्ला आज राति 12 बजेबाट लकडाउन हुँदैछ भनेर
त्यो थाहा भएन सर हामीलाई।
त्यो थाहा भएन सर।
सम्पूर्ण
त्यो हामीले बाटो आयो,
11 गते
समाचार माध्यम हिजो दिउँसोबाट नै सम्पूर्ण समाचार माध्यमहरूमा समाचार आएको छ।
हामीले 11 गते भनेको थियो,
दिउँसो आएको थिएन सर, बेलुका आयो होला,
दिउँसो आएको थिएन, बेलुका आयो होला, हामीले त्यति
हजुर, हामी पत्रकारै हो, हामीले नै समाचार सम्प्रेषण गरेका छौँ।
दिउँसो आयो होला।
सर
हिजो राति 12 बजेबाट
हामीले सुनेअनुसार 11 गते भनेको छ सर,
11 त भनेको थियो,
होइन,
त्यो समाचार हामीसँग
त्यही भएर आयो
तपाईँ लकडाउनको बारेमा बुझ्नु भएको छैन भने अलग कुरा हो, होइन?
पनि छ।
बुझेन सर, त्यही भएर त आयो,
हो,
लकडाउनको कुरा खासै थाहा भएन सर।
बुझेन ल, त्यो खासै थाहा भएन।
त्यो त बुझेन भने त्यो अलग कुरा हो, होइन? लकडाउन भन्ने बित्तिकै एक प्रकारको त्यो भने कर्फ्यू हो, यसरी बुझ्नु पर्छ तपाईँहरूले, होइन?
त्यति हामीले कन्फर्म भएन, हामी आउने पनि थिएन कर्फ्यू होइन, त्यो बुझिन्छ।
हिजो यो जुन ठाउँमा तपाईँ उभिनु भएको छ यो ठाउँमा हिजो राति 12 बजेबाट कर्फ्यू लागिसकेको अवस्था छ। तपाईँ अब त्यो सरकारलाई दोष दिनुभन्दा नि होइन, तपाईँले अब इटलीको घटना बुझ्नु भएको छ, इटालीको घटना बुझ्नु भएको छ?
नै सरकारलाई दोष दिनु खोजेको छैनौँ हामीले, बुझ्यो होइन?
हो, यस्तै यस्तै यस्तै
सबै घटना बुझेर सबै घटनालाई
सबभन्दा विश्वमा खेती
भएको थियो।
हामीले यसमा गरेर
भनेको अहिले नम्बर 1 मा इटली छ, त्यसपछि चाइना छ।
हो, त्यही कुरा हिजो त्यही नहोस् भनेर यहाँको स्थानीय प्रशासनले हिजो कञ्चनपुरमा हिजो राति 12 बजीदेखि नै यहाँ लकडाउन लगाएको अवस्था हो।
नै यस्तो हो त्यो कुरा त
तपाईँ अहिले अब त अहिले तपाईँ भन्नुहुन्छ सरकारलाई दोष दिनुहुन्छ होइन, सरकारले पूर्ण सरकार
नै सरकारलाई दोष दिन खोजे होइन सर हामीले त। सरकारलाई किन दोष दिने? सरकारले त जहाँसम्म राम्रो गरिरहेको छ, यो निगरानी गर्नु भनेको यस्तो गर्नु भनेको एकदम राम्रो हो, पोजिटिभ हो।
होइन, यदि तपाईँ त्यहाँ होइन, तपाईँहरूलाई इन्डियाबाट
तर जसलाई पोजिटिभ छ त्यसलाई त नेगेटिभ पायो भने उसलाई राख्ने, सबैले सबैको सुरक्षा गर्ने, यो त एउटा सरकारको दायित्व हो सर, कर्तव्य हो यो।
होइन, तपाईँहरूले पनि त सरकारको निर्णय पनि त मानिदिनु पऱ्यो नि त
सरकारको मान्छे जनताको सुरक्षा नगरेर के को सरकार हुन्छ? जनताको पनि त एउटा भूमिका कति दुःख कष्ट पाइरहेको छन्, त्यो सरकारले पनि त हेर्नु पऱ्यो नि त।
होइन। त्यहाँको तपाईँ बसिरहेको ठाउँमा त्यहाँको सरकार
यदि पोजिटिभ छ भने त्यसलाई अलग राख्नु पऱ्यो, यदि नेगेटिभ छ भने त उसलाई त पठाइदिनु पऱ्यो नि। त्यो पनि सरकार त्यो त दायित्व हो नि सर।
त्यो होइन नि, सरकारले तयारी गरेको
अहिले त विश्व स्वास्थ्य सङ्गठनले पनि हेरिरहेको छ भनेको नेपाल सरकारले त नेपाली जनतालाई नहेरेर बाहिरको मान्छेले पनि हेरिरहेको छ भनेपछि नेपाल सरकारको त यो प्रमुख दायित्व हो नि।
तपाईँले यसरी बुझ्नुहोस्, विश्वमा अहिले एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्न सबै ठाउँ बन्द गरिसकेको अवस्था छ।
हजुर, विश्वको
यसमा एउटै कुरा के हो कि तपाईँले त्यहाँबाट जबरजस्ती पठाइया हो या तपाईँहरू आफू खुसी भएर
जबरजस्ती होइन सर, हामी त्यहाँको हावभावको कारणले गर्दाखेरि त्यहाँ दिनका दिन बिरामी बढ्दै जाँदाखेरि, त्यहाँको कर्मसङ्ख्या बढ्दै जाँदाखेरि, हाम्रो रोजीरोटी त बन्द हुँदाखेरि हामीले यहाँ बस्ने ठिक छ।
होटल बन्द हुँदाखेरि हाम्रो सबै खाने हुँदाखेरि हामीलाई बाँकी विकल्प थिएन। हामीलाई
यहाँ नेपाल सरकारले त बन्द गर्यो भन्ने हामीले हल्का त्यो सुने पनि थियौँ, 11 गते भन्ने डेट त्यो पनि थियो। उहाँ बसेर हामीले के खाने? अर्को देशमा छ, यहाँ त आफ्नो खेती छ, आफ्नो बारी छ, आफ्नो घरमा छ, किनकि कसैले ऐचो पैचो गरेर पनि खान सक्छौँ भने परदेशको ठाउँमा त अब के खाने? आफ्नो न केही छ न आय स्रोत भनेको त्यही नोकरी हो, त्यही नै बन्द भएपछि के खाने?
तपाईँ नेपाल सरकारसँग के आग्रह गर्न चाहनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाल सरकारसँग हामी यो आग्रह गर्न चाहन्छौँ कि सर, हाम्रो सबैसँग जो यो भारतबाट जति हामी आएका छौँ, हामीलाई एक एक गरेर चाहिँ यो सुरक्षा गर्नु भनेको, एक एक गरेर चेक जाँच गर्नु भनेको यो सरकारको दायित्व, यो हाम्रो पनि मान्यता हो। गर्ने यदि कसैलाई नेगेटिभ आएछ भने उसलाई स्वास्थ्य सरकारले उसको उपचार गरिदिनु पर्यो, सरकारले गरिदिनु पर्यो।
क्वारेन्टाइन एउटा क्वारेन्टाइनमा राख्ने होइन, बाँकी पोजिटिभ पठाइदिने भन्ने
अनि
यदि छैन भने उनीहरूलाई घर दैलोमा पुर्याइदिनु पर्यो सर।
तपाईँहरू सबैलाई 15 दिनको क्वारेन्टाइनमा यहाँ राख्न खोज्ने तपाईँ बस्न तयार हुनुहुन्छ हुनुहुन्न?
सबै त नेगेटिभ छ भने हामी बस्न तयार छौँ,
त्यो हुन्न। तपाईँहरूलाई सम्पूर्णलाई जसरी 15 त्यो तपाईँ एक त तपाईँ नाकाबन्दी भएको बेला आउनुहुन्छ होइन, त्यसो हुन्न।
त्यत्तिकै जथाभावी राख्न पाइने कहाँ पाइन्छ त्यस्तो छ?
तपाईँ ऊ गरिसकेपछि सरकारको एउटा निर्णय हुन्छ होइन, सरकारको एउटा निर्णय हुन्छ।
नाकाबन्दी भनेपछि यो कुनै सङ्कटकाल त होइन नि सर, यो कुनै सङ्कटकाल त होइन नि, यहाँ कुनै गृहयुद्ध त भएको छैन नि।
तपाईँलाई
यो भनेको एउटा स्वास्थ्य सम्बन्धी हो, रोग सम्बन्धी हो, विश्वको हो, एउटा नेपालको कुरो भनेको यो विश्वको कुरो हो।
मैले सोध्नु खोजे मात्रै हो। तपाईँ यहाँ सुन्नु न मेरो कुरा, तपाईँलाई सोध्नु खोजे मात्रै हो। यदि नेपाल सरकारले तपाईँहरू यदि यो 14 दिनै क्वारेन्टाइनमा बसेर तपाईँ मात्र जान पाउनु, त्यसमा राजी हुनुहुन्छ या हुनुहुन्न, के भन्नु?
यदि हामीमा त्यस्तो पोजिटिभ पायो भने हामी बस्न तयार छौँ, यदि छैन भने हामीलाई किन त्यहाँ बस्नुको औचित्य पनि दिनु पऱ्यो नि, सरकारले जवाब पनि दिनु पऱ्यो नि हामीसँग।
त्यो अहिले त्यो तपाईँलाई अहिले तपाईँ पोजिटिभ देखिन्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
छौँ हामी, नै हामी छ भनेर ढुक्क छैनौँ, हामीले चेक गर्नुपर्छ।
त्यो अहिले 15 त्यो चेक गरेर 15 दिन त्यो सङ्क्रमण
हामीले चेक पनि गरिरहेको छ, त्यो कुन हिसाबले गरिरहेको छ त्यो डाक्टर थाहा होला, हामी डाक्टर होइनौँ।
भने त्यो एक घन्टा देखिने कुरा होइन, होइन? त्यो 15 दिनमा देखिन्छ, त्यो पछि देखिन्छ।
त्यसका लक्षणहरू एउटै छन् सर, धेरै किसिमका छन्, कसैलाई रुगाको हिसाबले, कसैलाई ज्वरोको हिसाबले, त्यो हाम्रो सुनेअनुसार है, मिडियामा सुनेअनुसारको कुरो हो।
अनि त्यो होइन भोलि यहाँ सुन्नुहोस्, तपाईँ हाम्रो आग्रह, हाम्रो एउटै आग्रह के हो कि तपाईँ जसरी नाकाबन्दी भइसकेपछिका अवस्था आउनु भएको छ, भोलि यदि यहाँको सरकारले, नेपाल सरकारले तपाईँहरूलाई ल ठिक छ, जति पनि यो सीमाबाट आएका छन् हाम्रा नेपाली दाजुभाइहरूलाई 15 दिन क्वारेन्टाइनमा राखेर नेपाल छिराउने तपाईँ तयार हुनुहुन्छ हुनुहुन्न, त्यति प्रश्न मात्रै हो।
हामीले त भएको, हामीले त अहिलेसम्म बिरामी पनि देखाएको छैनौँ। हजुर, यति छ सर, त्यो हामीलाई त्यो पोजिटिभ कोरोना भाइरसको त्यो हामीलाई पोजिटिभ छ भने हामीलाई राख्न हुन्छ, यदि नेगेटिभ छ भने राख्नुको के उचित हो भने हामीलाई घर पठाइदिनु पर्यो।
त्यो त्यसो भन्नु तपाईँहरूको कारणले भोलि तपाईँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
पोजिटिभ छ भने त राख्नु पर्यो त। अहिले घर जाँदैछौँ हामी, मेरो त यहीँ हो, कञ्चनपुरमै हो।
तपाईँ घर कहाँ हो? कहाँ हो? कञ्चनपुरमै। तपाईँको कारणले भोलि तपाईँलाई अहिले छ भने त्यो ढुक्क हुन्न क्या, यसरी बुझ्नुहोस्। तपाईँ ढुक्क नहुनुहोस्।
हजुर हजुर
तपाईँ आजदेखि त्यो 12 दिनपछिदेखि तपाईँको कारण तपाईँ इन्डियाबाट आउनु त तपाईँ घर परिवारको कमसेकम 10-12 सदस्य होला नि, त्यो तपाईँको कारणले ती बिमारीहरू के हुन्छ, कसले जिम्मेवारी कसले लिने?
हजुर हजुर। अनि त्यो जिम्मेवार
तपाईँ त अहिले भन्नुहुन्छ तपाईँ इन्डियाबाट आउनुभएको त जिम्मेवार नेपाल सरकारले लिने, भोलि तपाईँको कारणले पुरै नेपाल तहस कसले जिम्मेवारी लिने?
त्यही त चेक गर्नु पर्यो।
त्यो चेक जाँच भने तपाईँको एक दिनमा देखिने कुरा होइन क्या।
यहाँबाट पनि हामी आफ्नो घरमा गएर पनि केही न केही आफ्नो सुरक्षा आफै गर्छौँ, परिवारसँग घुलमिल नहुने।
त्यो भन्दा तपाईँले त्यो भन्दा नि तपाईँ क्वारेन्टाइनमा बस्न तयार हुनुहुन्छ
त्यहाँ हामी घुलमिल हुँदैनौँ, हामी आफ्नो परीक्षण गर्छौँ।
यदि क्वारेन्टाइनमा राख्नु भने यति सबैलाई नेगेटिभ होला।
या हुनुहुन्न? सबैको तयार गर्छ, नेगेटिभ मात्रै बस्दैनन्।
यति व्यवस्था छ यति सरकारसँग हाम्रो।
अहिले सबै यहाँ तपाईँ बजारमा तपाईँ यहाँ यत्रो मास उभिनु भएको छ, बजारमा दुईजना मान्छे सँगै हिँड्न दिन्न होइन, यसरी बुझ्नुहोस्।
तपाईँ त 50 जना 100 जना मान्छे सँगै उभिनु भएको छ।
त्यो हामी त अहिले विदेशबाट आएको छौँ नि त, हामी त सङ्कटको घडीमा आएको छौँ, हामी घरबाट घुम्न त आएको छैनौँ नि त सर।
हो, त्यही तपाईँले त्यही बुझेँ नि त मैले, त्यही सोध्नु खोजेँ मैले।
हामी बजारमा त्यो घुम्न फिर्न त आयो नि त, हामी त अर्काको देशबाट आयौँ, खानालाई आफ्नो पेटलाई त चाहियो, खानालाई रोजीरोटी छुटिसकेपछि तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त।
सरकारले तपाईँलाई होइन, नेपाल सरकारले तपाईँलाई क्वारेन्टाइन राख्न खोज्नु भएको छ।
यदि तपाईँको आय स्रोत तपाईँसँग आय स्रोत नै छैन भने तपाईँ त्यसको विकल्प तपाईँ भन्नुहोस् न हामीलाई।
तपाईँ नेपाल सरकारले तपाईँलाई क्वारेन्टाइन राख्न खोज्छ, तपाईँ तयार हुनुहुन्छ या हुनुहुन्न?
क्वारेन्टाइन चाहियो भने हामीलाई पोजिटिभ छ भने त्यहाँ राख्ने, नेगेटिभ देखियो भने मतलब नेगेटिभ पोजिटिभ छ भने राख्ने, नेगेटिभ छ भने हामीलाई घर पठाउने, त्यसको पक्षमा हामी छौँ।
त्यो नेगेटिभ पोजिटिभ अहिले देखिन्न नि त, त्यो रिपोर्टै आउनु 3 दिन लाग्छ नेपालमा। त्यति बेला त्यत्तिकै जानुहुन्छ घर?
त्यो के न के तरिकाले त थाहा होला, हल्का त थाहा हुन्छ नि।
के हुन, तपाईँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, क्वारेन्टाइन बस्ने बस्नुहुन्न त्यो तपाईँको कुरा हो होइन। त्यो त अहिलेदेखि अहिले तपाईँको रिपोर्ट आउँदैन क्या।
यदि यो सबैले अहिले क्वारेन्टाइनमा बस्ने त्यो त कुनै त्यसको त कुनै
कुनै
अब तपाईँ
छैन नि त।
शङ्का छ भने एकजनालाई शङ्का छ हामी क्वारेन्टाइनमा हामी बस्न तयार छौँ भन न।
सब चिज चाहियो, लाउने खाना पनि चाहिने, त्यहाँ उभिने बस्ने यार।
अरे एकजनालाई कुनै छ भने त्यसो शङ्का छ भने हामी क्वारेन्टाइनमा हामी
सरकारले व्यवस्था पनि गरिदिनु पर्यो त्यसको।
गर्छौँ, किन गर्दैन? एकजना यो माझमा एकजना छ भने सँगै बस्न तयार छौँ नि हामी।
त्यसै पनि बिरामी भएर छ हामी त, अब खाना खाएको छैन, बिरामी हुँदैन मान्छे। हामीभन्दा पनि अशक्त महिला छन्, यहाँ बच्चा छन्, बुढाबुढी छन्। 24 घन्टाभन्दा पनि ज्यादा भइसक्यो हामीलाई भोको, पानी समेत खानु पाएको छैन।
हाल्दैन छु म।
हामीले भोट दिएर हामीले जिताएर अहिलेको सरकार बनिएको छ, हाम्रो पनि हातले भोट दिया हुन्छ। अहिले हाम्रो बारेमा नसोचेर के को सरकार, के को गृहमन्त्री, यदि जनता नै नरह्यो भने के को प्रधानमन्त्री?
प्लेन चाहिँ ल्यान्ड भएर यहाँ आइरहेछन् नेपालीहरू, उनलाई ल्याएको छ कि के हो? उनलाई पनि त राखिएकै छ नि।
सर तपाईँहरू कहाँबाट आउनुभयो?
हामी रुद्रपुरबाट आएको
ए कहिले उतै बस्नुहुन्थ्यो कि यताबाट जानुभएको थियो?
होइन, हामी वहीँ बस्छौँ, जब वहीँ गर्छौँ हामी होइन। हाम्रो कम्पनीको त्यहीँ ऊ छ। हिजोदेखि उहाँ लकडाउन भएको थियो, त्यो भएर अब उहाँ पनि त्यति सुरक्षित छैन।
ए हजुर, घर चाहिँ कता?
अब घर चाहिँ यहीँ हो, गुलरिया हो, कञ्चनपुरमै हो।
ए कञ्चनपुरमै हो।
अनि त्यो भएर आएको थियो। अब यहाँ चाहिँ बिहान 10 बजीसम्म बर्डर खुला छ भनेर चाहिँ उ गरिरहेको थियो। अब यहाँ आयो त अब यहाँ चेक गर्न लेट भयो।
ए पारिपट्टि आउनु थियो?
उहाँ पारिपट्टि आउनु दिएको थियो, उनले भनेको थियो कञ्चनपुरको मान्छेलाई जान दिने भनेर चाहिँ सोधेको थियो उनले। हामीले भने ल ठिक छ कञ्चनपुरको जाऊ भनेर छोडेको थियो उनले। उहाँ पनि नाम लेखाएको थियो होइन, घर पनि सोधेको थियो, सबै सोधेर छोडे उनीहरूले।
हजुर,
अनि चेकिङ पनि गर्यो। उहाँबाट आउनु पनि त अब अप्ठ्यारै थियो आज, त्यो अप्ठ्यारोको सामना गरेर यहाँ आइयो। अब यहाँ पनि अलिकति अब सुविधा छैन क्या हो त्यस्तो, यता पनि अलि अप्ठ्यारै छ। अब यति मान्छेहरू आएछन्, सबै सङ्कटले दुःखले आएका हुन्। अब त्यति उहाँ पनि सुरक्षा भइदिएको भए त मान्छे वहीँ बस्थे, यहाँ आउने उयो थिएन। तर अब चाहिँ उहाँ पनि त्यति सुरक्षा नभएर आइएको हो। घर यहाँ आफ्नो घरतिर फर्कने सबैको चाहिँ एउटा ऊ हुन्छ, दायित्व हुन्छ।
जस्तो पारिपट्टि जसरी इन्डियाले पारिबाट नेपाल फर्किनेको स्वास्थ्य चेक जाँचको अवस्था के छ, कसरी चेक जाँच गरिरहेछ उता?
उसले यही हो, त्यो मसिनद्वारा गरिरहेछ उसले।
ज्वरो नापिरहेछ।
ज्वरो नाप्ने त्यही हो, टेम्परेचर हेरेर उसले चाहिँ छोडिरहेको छ। जसलाई टेम्परेचर बढी छ उसलाई चाहिँ अलि उ गरिरहेको छ। त्यही हो, यहाँ पनि त्यही मसिनद्वारा छ, उहाँ पनि त्यही हो।
अब उसरी भन्ने हो भने सर कञ्चनपुर जिल्ला भोलिबाट मात्रै नै अब यो सीमा नाका बन्द थियो। हिजो मात्रै नेपाल सरकारले आज 10 बजीदेखि नै अब बोर्डर सिल गरेको अवस्था छ होइन। यसो नेपाल सरकारलाई के भन्न चाहन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
ए म त्यो नेपाल सरकारले जो पनि गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ। किन भनेपछि यस्तो किसिमको टाइममा आफूले सचेत गर्नु सबैलाई राम्रो कुरो हो, सचेत हुनु पऱ्यो सबैले होइन। अब यो उहाँले चाहिँ किनभने अरू देशमा त धेरै विकल्पहरू छन्, तर नेपालमा त्यस्तो विकल्पहरू पनि छैनन्। हामीले चाहिँ जनचेतनाहरू र आफूले चाहिँ यही तरिकाहरूले राम्ररी जो पनि हो हामीले चाहिँ होइन केही कुराहरूमा पनि सावधान बर्तेर नै काम गर्नुपर्ने हो। त्यही भएकोले अब यो गर्नु पनि राम्रै कुरा हो, त्यो हामीले चाहिँ त्यसमा चाहिँ कुनै अब्जेक्सन छैन। तर गरिसके पनि अब आउने अवस्थालाई चाहिँ आएको मान्छेहरूलाई चाहिँ कुन हिसाबले चाहिँ हेर्ने, उनीहरूलाई कसरी राख्ने र कसरी उनीहरूको गन्तव्यमा पहुँचाउने भन्ने कुरा चाहिँ उहाँले यो सोच दिनुपर्ने हुन्छ।
यहाँ त न पानी छ न केही छ न केही छ।
अब यदि नेपाल सरकारले जुन आजका दिनमा भित्रिरहेका जुन नेपालीहरू छन् उहाँहरूलाई जसरी अब क्वारेन्टाइनमा निश्चित दिनका लागि भनेर क्वारेन्टाइनमा राखेर अनि घर पठाउने भनेर यदि सरकारले निर्णय गर्यो भने त्यसमा तपाईँ सहमत हुनुहुन्छ या हुनुहुन्न, के भन्नुहुन्छ?
अब त्यसमा त यसो हुन्छ नि सर, अब चेकिङ त भइरहेछ होइन। क्वारेन्टाइनको चाहिँ यस्तो हुन्छ कि किन भनेपछि अगर कुनै पनि किसिमले चाहिँ अगर कोही शङ्कास्पद मान्छेहरू भेटियो भने त्यसमा त त्यो जायजै हो, त्यो बस्नै पर्छ। त्यसमा चाहिँ कसैले चाहिँ रोकथाम पनि गर्न सक्दैन होइन। अनि त्यसरी चाहिँ अब कसैलाई चाहिँ त्यस्तो किसिमको छैन, मसिनले चाहिँ त्यस्तो टेम्परेचरहरूले चाहिँ एकदम राम्रो बताएको छ भने त्यस्ता मान्छेहरूको लागि चाहिँ विकल्प चाहिँ खोज्नुपर्छ त्यो।
के तपाईँ के भन्नुहुन्छ यस सन्दर्भमा?
ठिकै जो उहाँले भन्नुभयो त्यही भन्नु। म पनि रुद्रपुरबाटै आएको, हामी एउटै कम्पनीमा काम गर्ने हो। उहाँको कुरामा म समर्थक छु।
दिदी तपाईँ कहाँबाट आउनुभयो?
हामी गुजरातबाट।
हजुर, रुद्रपुरबाट?
गुजरात गुजरात गुजरात।
ए गुजरातबाट।
हजुर।
ए त्यहीँ बस्नुहुन्थ्यो?
त्यहीँ पनि बस्छौँ, यहाँ नेपालमा पनि आउँछन्। बुवा बिमार भएर त्यही भएर आयो।
नेपाल कहाँ बस्नुहुन्छ?
यहाँ कहाँ हो?
झलारीमा?
हजुर।
अनि अहिले के कामका लागि आउनु नेपाल फर्किनु भएको?
त्यही बुवा बिमारी छन्, त्यही भएर सिकिस्तै छन्, केही भरोसै छैन कि हाम्रो बुवाको। त्यही भएर हामी त्यस्तै एक एक जोड कपडा सुटकेसमा हालेर आया हौँ।
गुजरातबाट कहिले हिँड्नु भएको?
पर्सि हिजो रातभरि दिल्लीमै काट्यौँ, बिहान सिङ्गल लाग्ने भाडामा तर डबल टेबल चौबर भरेर खेर आयौँ हामी यहाँबाट। 3 दिन।
अब दिल्ली के तपाईँ गुजरातबाट यहाँ गड्डा चौकी नाकामा आइपुग्दा तपाईँले बाटोमा के कसो समस्याहरू भयो?
अब यही बुवाकै हिसाबले आयौँ। अब यहीँ यस तरिकाले जग्गा जग्गामा रोक्नु लागेका छन्, त्यही समस्या छ।
त्यो बाटोमा चेक जाँच कतिपटक भयो तपाईँहरूको स्वास्थ्य चेक जाँच?
दुई बेला पनि गयौँ, दुई तिनचोटि भयो, दुई तिनचोटि।
अब जस्तो तपाईँहरू अहिले यो बोर्डरमा रोकिनु भएको छ होइन, नेपाल भारत सीमामा रोकिनु भएको छ। अब उतापट्टि हेर्ने भने कञ्चनपुर जिल्ला लकडाउन भएकै अवस्था छ। त्योभन्दा नेपाल सरकारले नै अब नेपाल भारत के अरे भारत चाइनाबाट आउने सबै मान्छेलाई रोक्ने भन्ने एउटा निर्णय नै गरेको अवस्था छ। यसो नेपाल सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब आफ्नै नेपालकै सरकारले नेपाली मान्छेलाई जग्गामा आएको आफ्नो ठाउँमा पुगेको मान्छेलाई अगाडि नबढ्नु दियो भने फेरि आफ्नो नेपाल भयो क्या त त्यो? आफ्नो नेपाल कसरी भन्ने हो भन?
होइन, अब एउटा सरकारको निर्णय के छ कि भोलि अब जसरी अब अहिले जुन यो कोरोना भाइरस भन्ने छ, यो विदेशबाट आइरहेको भन्ने छ, यसमा यदि सरकारले भोलि तपाईँहरूलाई क्वारेन्टाइनमा जस्तो तपाईँको चेक जाँच गरेर क्वारेन्टाइनमा राखेर या आइसोलेसनमा राखेर तपाईँको चेक जाँच गर्छ गयो भने त्यो आइसोलेसन राख्नु पऱ्यो या क्वारेन्टाइन तपाईँ तयार हुनुहुन्छ या हुनुहुन्न, के भन्नुहुन्छ?
हो, जसलाई लेखेको छ त्यो मान्छेलाई जो पनि भयो, मलाई हो कसैलाई पनि हो, त्यो मान्छे रोगी मान्छे भयो भने त्यसलाई त साइडमा राख्नै पर्यो। जो सिधा जानु दिनु पर्यो नि, के समस्याले आएको छ मान्छे त्यो पनि त बुझ्नु पर्यो नि आफ्नो नेपाली मान्छेले।
जसले छैन त्यसलाई त जानु दिनु पर्यो। कसैको पास छ, कसैको पास छैन पैसा पनि।
नेपाल सरकारले त्यो पनि त बुझ्नु पर्यो।
ठाउँ ठाउँमा हामीलाई 5, 6, 6, 6, 7, 7 हजार रुपियाँ लगिराखेको छ हाम्रो।
2000मा आउने जग्गामा साला 10,000 फ्याँकेर आएका छौँ एकजनाको।
एकदम समस्या बोकेर घर बन्द
समस्या पुगेर त घर आएको छौँ हामीहरू।
त्यो आफ्नै फेरि यसरी आएका छौँ त हाम्रो नेपाल सरकारले पनि मान्नु बुझ्नु पनि त पर्यो।
जो छ त्यसलाई साइडमा राख्नु, त्यो हामी भन्न सक्दैनौँ। एउटाको पछि त सबैलाई बिगाड्नु भएन, त्यसलाई साइडमा राख्नु।
त्यही त हो, अर्कालाई पनि त त्यो दुख दिनु भएन।
बुवाले हाम्रो बच्चालाई
होइन, जुन अब यो सरकारले एउटा निर्णय लिएको छ होइन, अहिले कसैको जसरी हिजोका दिनमा हेर्ने भने इटालीमा जुन अहिले महामारी भएको छ त्यो पनि यस्तै अब सामान्य कमी कमजोरी कारणले नै भएको हो होइन। अब यो नेपाल सरकारले जुन निर्णय लिएको छ यसलाई कुन रूपमा लिनुहुन्छ? जुन अहिले बोर्डरमा रोकेको छ होइन, त्यो नेपालमा भोलि विश्वभरिमा जसरी अब फैलिरहेको छ यो कोरोना भाइरस,
त्यसको लागि त सुविधा आउनु पऱ्यो नि सर। बर्डरमा चाहिँ के किसिमको सुविधा आउनु पऱ्यो, के त्यो सुविधा
सुविधा पनि त हुन्छ होइन त्यसको लागि।
के हुनु पर्यो तपाईँको बुझाइमा?
सुविधामा पानी राख, खाना राख, मान्छेहरू हामी 3-3 दिनबाट भोकै छु, कसैले खाएको छैन।
त्यस्तो किसिमको एन्ट्री पनि त आउनु पऱ्यो नि।
अब सरकारले न त रोको बुझ्न। अरू त अरू सबभन्दा ठुलो कुरो दिल्लीमा मान्छे 350 जना बसेका छन् अहिले पनि। उहाँ एम्बेसीले फोन गर्यो नेपाल एम्बेसीलाई, उसले के भन्छ, हाँ भाइ म गर्दैछु म गर्दैछु, तर एउटा बसलाई पनि आउन लागि उसले उ गरिसकेन नेपाल एम्बेसीले। त के कामको त्यो?
होइन, जसरी इन्डियामा रहेका अहिले नेपालीहरूलाई के कसो प्रकारको असुविधा भइरहेछ त्यसबारे भन्नु।
असुविधा भनेको त्यही हो सर, उहाँका तकलिफ कोही बुझ्दैन। इन्डियन भनेपछि इन्डियनलाई भनेपछि भाइ म नेपाली हुँ, यो त साइड हो भन्छन्।
अब उताको तकलिफ त छोडिदिनु, यतै तकलिफ, अब यहीँको तकलिफ हेर्नु नि, आफ्नो घरको मुखमा पुगेको मान्छेलाई यत्रो तकलिफ भइरहेको
उताको तकलिफ त अलग्गै हो, उहाँभन्दा धेरै त यहाँ तकलिफ छ। अब त्यसभन्दा ठुलो अरू के कुरा गर्ने सर?
होइन, जसरी उतापट्टि नेपाली र भारतीय भनेर त्यसरी व्यवहारमा देखाइरहेछ इन्डियाका मान्छेहरूले या त्यहाँ डक्टरहरूले चेक गर्ने या प्रशासनले।
न चेक गर्ने हो त्यसो के देखाइरहेको छैन।
बरु यहाँभन्दा बरु उसले चाहिँ राम्रो हिसाबले चेक गरिरहेको छ उसले।
यहाँभन्दा बरु त्यहाँ निको छ, यहाँ खालि तकलिफ छ। आफ्ना ठाउँमा आएर
इन्डियामा जस्तो स्वास्थ्य चेक जाँचको लागि यहाँभन्दा राम्रो गरिरहेछ उसले।
यहाँभन्दा राम्रो गरिरहेछ।
यस्तो दुख तकलिफमा आएको मान्छेलाई
एक स्टेटबाट अर्का स्टेटमा जानु छ तब पनि तिमीलाई चेक गर्छ अनि जान दिन्छ तुरन्तै।
चेक गरेर पठाउँछु केही
यहाँको जसो नै तिमीलाई 15 दिन राख्नु पर्यो, 15 दिनपछि सिस्टम गर्नु पर्यो, त्यस्तो सिस्टमै छैन। अब तिमी त्यो सिस्टम राख्छौ भनेपछि मसिन के को कामको? मसिन त डाइरेक्ट तिमीलाई बताइदिन्छ टेम्परेचर कति छ भनेर। त त्यो सिस्टम हेर्नुपर्ने थोडा।
नै जसलाई भएछ उही मान्छेलाई साइडमा राख न, साइडमा राख्नु त्यो ठिकै हो।
मान्छे यहाँ 24 घन्टादेखि खाना पाएको छैन,
एक मान्छेको लागि सबै मान्छेलाई रोग फैलिन्छ, त्यो पनि हामी पनि त जान्छौँ।
अहिले अब यहाँ यति मान्छे भिड भएर बसेका छन् होइन, तपाईँ सोच्नुहोस् त उहाँबाट लिएर यस्तो किसिमको वातावरण बनाइदिएको छ भनेपछि यसको जिम्मेवार को हुने?
नहोस्। अब एक नै दुई दुई तिन तिन जग्गामा चेक गरेर आएका छौँ हामी, फेरि पनि त्यही हिसाबले यही रोकट गरेका छ।
के यहाँ आएर नेपालमा आएर चाहिँ हामीले हुने कि या नेपाल सरकारले हुने हो?
मान्छे लाग्ने ठाउँमा भाडा
यो चिज त अब तपाईँले देख्नु भएको छ नि किस हिसाबले यहाँ हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस् यसरी बसेका छन्।
10,000 भरेर एकजनको 10,000 भरेर आएको
चेक त भइसक्यो, चेक भएर तपाईँ पनि ढुक्क हुनुभयो नि, चेक भइसक्यो, हामीले चाहिँ चेक गरिसकेका छौँ भने ढुक्क भएर त बसाउनु भयो यो। अब त्यसपछि चाहिँ किन यसरी चाहिँ दुःख दिइराख्यो? यो चिजलाई त अब तपाईँले पनि बुझ्नुभयो नि। अब त्यही भन्न चाहन्छु कि अब जो हो, जसलाई नेगेटिभ देखिएको छ उसलाई चाहिँ अलग राख्ने, अनि होइन भनेपछि अरूलाई चाहिँ आफ्नो गन्तव्यतिर छोड्ने एउटा चाहिँ बनाइदिनु पर्यो।
अहिले गर्दैन। बेला राति हजुर हेर्नु एमबिसीले के भन्यो, अहिले गर्छु हजुर, अहिले गर्छु हजुर, अहिले गर्छु।
त्यो
बिहान भएका 10-10 हजार दिएर यहाँ आउनु पर्यो।
10-10 हजार रुपियाँ एकजनाको उपर खर्च भएर यहाँसम्म पुगेको
गुजरातबाट भाइ यहाँबाट
उहाँ
अगर इन्डियाको मान्छे
लागि 10,000 रुपियाँ भरेर आएको इन्डियामा।
बाहिरको एम्बेसी हेर्नु, बाहिरको एम्बेसी हेर्नु, तुरन्त आफ्नो स्टुडेन्ट छन् भनेपछि डाइरेक्ट पठायो, जो बिमार मान्छे छन् उसलाई रहन दियो, बाँकीलाई त ल्याएर आयो नि त।
यही हाम्रो नेपाली बुझ्दैन भने हाम्रो नेपाली सरकार बुझ्दैन भने बुझ्ने कसले हो? नै गुजरात
होइन रुद्रपुर
500 रुपियाँ एकजनको 500 रुपियाँ हो त्यो रुद्रपुरबाट। ए 1500-1500 रुपियाँ एकजनाको, त्यो रुद्रपुरमा छोड्नको 1500-1500 रुपियाँ एकजनाको, 1700।
दिल्लीमा त्यहाँबाट छोड्नको 1700 रुपियाँ लियौँ हामीहरू एकजनाको।
फेरि यो नेपाली सरकार भरेर दिने हो हामी इन्डिया जानका लागि।
कहाँ बालबच्चा छोडेको छ, कहाँ छोरा छ, कहाँ छोरी छ, सब छोडेर आएको। त्यो सबै छटछट्टै गरेर छोडेर आएको त यो